आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी प्रदेश नम्बर 1 को उदयपुर जिल्ला अन्तर्गत चाैदण्डी गढी नगरपालिका अन्तर्गत 1 नम्बरमा पर्ने यो चाैदण्डी गढी दरबारमा छौँ। आजको यो बसाइमा यहाँहरूलाई यो चाैदण्डी गढी दरबारको बारेमा दृश्यात्मक सामग्री प्रस्तुत गर्नेछौँ। यो सामग्री तयार पार्नको लागि स्थानीय यसै ठाउँका केशव सापकोटाज्यूले हामीलाई साथ दिनुहुनेछ। आउनुहोस् यो सामग्री। प्रदेश नम्बर 1 को उदयपुर जिल्ला अन्तर्गत चाैदण्डी गढी नगरपालिकामा पर्ने यो ऐतिहासिक चाैदण्डी गढी दरबार आजभन्दा करिब 300 वर्ष पुरानो इतिहास बोकेको चौदण्डी राज्यको दरबार हो। चाैदण्डी गढी दरबार वा चाैदण्डी गढी राज्य मकवानपुर राज्यबाट छुट्टिएर स्थापना भएको राज्य हो भन्ने विभिन्न स्रोतहरूमा पाइन्छ। त्यसो त चाैदण्डी गढी दरबार तथा चौदण्डी राज्यको बारेमा विभिन्न स्रोतहरूमा प्रस्तुत भएका तथ्यलाई आधार मान्ने हो भने सेनवंशीहरूले यस स्थानमा चौदण्डी राज्य स्थापना गरी यही स्थानमा चाैदण्डी गढी दरबारबाट राज्य गरेका थिए। राज्य स्थापना भएपछि राज्य सञ्चालनका लागि घरधुरी कर, व्यापार कर तथा खानी कर उठाउने गरिएको थियो। यस राज्यको हिउँदे राजधानी अमरपुर सप्तरी रहेको थियो। यो दरबार छेउमा रहेको यसै राज्यको फुर्केगढी पनि रहेको छ, तर हाल यो झारपात तथा झाडीले छोपिएको अवस्थामा छ। यस राज्यको सिमाना कमला नदी, कोशी नदी, पहाडको तल्लो किराँत, माझ किराँत, अरू नदी रहेको थियो। नेपालको इतिहासमा 22-24 राज्य सञ्चालनका बखत पूर्वमा स्थापना भएको यो चाैदण्डी गढी राज्य पृथ्वीनारायण शाहले सञ्चालन गरेको नेपाल एकीकरणको अभियानमा विलीन भएर सिङ्गो नेपाल राज्यमा मिल्न पुग्छ। पृथ्वीनारायण शाहको एकीकरण अभियानको नेतृत्व गर्दै विक्रम सम्वत 1830मा अभिमान सिंह बस्नेत टोलीले कर्णसिंह राजा हुँदा राज्य आफ्नो कब्जामा लिएपछि नेपाल राज्य अन्तर्गत यस क्षेत्रको प्रशासनिक कार्य यही स्थानबाट हुँदै गरेको र पछि विक्रम सम्वत 1887 सालपछि प्रशासनिक अड्डा उदयपुर गढी लगेपछि यो स्थान बिस्तारै जीर्ण र भग्नावशेषका रूपमा परिवर्तन हुँदै जान्छ। यसको चारैतर्फ मिलेका दरा राम्रा ढुङ्गाहरूले पर्खाल लगाइएको छ। यी पर्खालका ढुङ्गाहरू हेर्दा निकै मेहनत तथा सिपको प्रयोग गरेको प्रष्ट देखिन सकिन्छ। माथिको भाग भत्किए पनि यो तल्लो भागमा रहेका ढुङ्गाहरूबाट माथिको संरचनात्मक बनावट केही अनुमान गर्न भने सकिन्छ। यसको मूल प्रवेशद्वार करिब 1.5 मिटर फराकिलो रहेको देखिन्छ। यो चाैदण्डी गढी दरबारमा फराकिलो प्राङ्गण साथै दरबारसँगै विभिन्न समयमा पूजा पर्व मनाउन मौलो समेत राखिएको छ। त्यसैगरी दरबार कालखण्डकै बखतको गणेशको मूर्ति पनि प्रष्ट देख्न सकिन्छ। सोही समयमा स्थापना भएको दरबार छेउको विशासय कालीको मन्दिर हाल पनि उत्तिकै प्रसिद्ध र दैवी शक्तिले भरिएको जनविश्वास छ। चाैदण्डी गढी दरबार एक ऐतिहासिक स्थल मात्र नभएर पर्यटकको हिसाबले पनि उत्तिकै महत्त्व बोकेको एक रमणीय स्थल पनि हो। पहाडको उच्च स्थानमा रहेको यो दरबारबाट तराई मधेसका धेरै भूभागहरू साथै भारतका केही भागहरू सहजै देख्न सकिन्छ।
मात्र होइन, उत्तरका उच्च हिमालदेखि पहाडका धेरै टाकुराहरू पनि यो स्थानबाट देखिन सकिने भएकोले पनि यो स्थानले यहाँ घुम्न तथा रमाउन आउनेहरूको मन प्रफुल्लित बनाएको छ।
सबै अब आफन्तहरू भेला हुनुभएको बेलामा अब दिदीहरूले पनि अब यता आउँ भन्नुभयो, घुम्न मन लागेको छ भन्नुभयो। धेरै राम्रो लाग्यो मलाई। यताबाट जस्तै अब नदेखिने हिमालहरू पनि देखिने होइन, अब यता तराईको केही भागहरू पनि भूभागहरू पनि देखिने, त्यसै गरेर धेरै राम्रो लाग्यो।
म यहाँ घुम्नको लागि आएको थिएँ। यहीँ सिम्पानी भन्ने ठाउँ, यहीँ चाैदण्डी गढि नै अलिक छेउमै पर्छ। यो ठाउँ रमाइलो लाग्यो, धेरै राम्रो। जो यहाँ ठाउँमा आउनुभएको छैन उहाँहरूलाई आएर एकपल्ट घुमेर हेर्नुहोला राम्रोसँग। यो गाउँ, यो ठाउँ गाउँ धेरै राम्रो छ। यो दरबार इतिहासदेखि राजाहरूले शासन गरी आउनुभएको अरे।
हजुर, म यहाँ घुम्नको लागि आएको दादाहरूसँग।
अनि कस्तो लाग्यो त यो ठाउँ?
हजुर, साह्रै राम्रो छ, धेरै राम्रो लाग्छ। हजुरहरू पनि आएर हेरिदिनु होला, कृपया। धेरै राम्रो छ, यसो टाइम मिलाएर आइदिनु होला, साह्रै राम्रो छ।
राम्रो लाग्यो यहाँ सुनेको थियौँ, फेरि आउन मन लागेर बल्ल बल्ल टाइम मिलाएर आएको। हजुरहरू पनि एकचोटि यहाँ हेर्न आउनु होला, यहाँ धेरै राम्रो छ। मैले अरूले सुन्दाखेरि आऊ आऊ लागेर यत्रो बाटो दुःख गरेर आएको हामी।
मैले थाहा पाउँदाखेरि चाहिँ यो दरबार यस्तै भग्नावशेष नै थियो। पहिला यहाँ त पुरै घारी हुन्थ्यो, तितेपातीले पुरै छेक्थ्यो। अहिले त अब राम्रो छ, सफा छ। घुम्न प्राय दिनकै आइरहनुहुन्छ, तर कहिले चाहिँ धेरै नै आउनुहुन्छ। कुनै शनिबार शनिबार चाहिँ प्राय धेरै आउनुहुन्छ। यहाँको प्रचार प्रसार मुख्य त यहाँ यो ठाउँ यस्तो छ भनेर, रमणीय छ भनेर देशव्यापी नै प्रचार प्रसार हुनुपऱ्यो पहिलो त। अनि त्यसपछि यहाँ यसको विकासको लागि पनि अनि ध्यान दिनु पर्यो। विकासको लागि चाहिँ अब यसको गुरु योजना नै बनाएर, यस डिपिआर नै बनाएर विकासको लागि चाहिँ एउटा दिगो विकासकै लागि यो चान्चुने गरेर सानोतिनोले होइन, त्यो एउटा डिपिआर नै बनाएर विकासको गर्नलाई अघि बढे राम्रो। हजुर, अब यो यसलाई संरक्षण गर्दै अब यसलाई अझै यसको पुरानो अवस्था कस्तो थियो, यसको पुरानो अवस्था त्यो पत्ता लगाएर पुरानै अवस्थामा अझै फर्काउन सके यो दरबारलाई राम्रो हुन्छ।
यो चाैदण्डी गढी दरबार छेउमै रहेको यो धेरै पुरानो वा प्राचीन एक्लेबरले यस स्थानको उचाइलाई थप माथि उठाउन टेवा पुर्याएको छ। धेरै लामो इतिहास बोकेको प्राचीन यो विशाल बरलाई यस स्थानको आसपास तथा तराई मधेसका धेरै टाढाका भूभागबाट मौसम खुलेको बेलामा सहजै देख्न सकिने यो एक्ले बरले यो स्थानको परिचय स्तम्भको रूपमा समेत आफ्नो भूमिका प्रस्तुत गरेको छ। चाैदण्डी गढी दरबारदेखि केही पूर्व फराकिलो नागदह पनि रहेको छ। यो स्थानको एकातर्फ एक खाल्डो रहेको र सो खाल्डो हालसम्म पनि प्रष्टै देख्न सकिन्छ। वर्षायाममा चारैतर्फबाट बग्दै आएको पानी यसै दहमा जम्मा हुन्छ। यो दह पनि चाैदण्डी गढी दरबारसँगै इतिहास बोकेको प्राचीन दहका रूपमा रहेको स्थानीयहरू बताउँछन्। यो दरबार रहेको स्थान वरिपरिको भौगोलिक तथा ग्रामीण परिवेश तथा स्थानीयताले पनि धेरैको मन खिच्ने गरेको छ।
अझ प्राय तराई मधेसका भूगोलबाट आउने जो कोहीलाई पनि यहाँको स्थानीयताले एकपटक मन लोभ्याउने गरेको छ।
कुन देखा फेरि जानुपर्ने फेरि अर्कोमा जानुपर्ने, फेरि आएर मिलेर आउनु पर्छ है। हजुर।
आउनुहोस्, यो ऐतिहासिक तथा पर्यटकीय चाैदण्डी गढी दरबारलाई सबैले आआफ्नो ठाउँबाट संरक्षण र प्रसार प्रसार गरौँ। यो हामी सबै नेपालीको ऐतिहासिक धरोहर हो।